योभन्दा सजिलो र योभन्दा मिठो कुनै अचार छ भने कमेन्ट गर्नुहोस् है। आज चाहिँ मैले च्यालेन्जै दिएँ। करेलाको सिजन छ नि त, आज चाहिँ मैले करेलाको अचार लिएर आएको छु। हेर्नुहोस् त, करेला पनि कत्रो फलेको थियो क्या, एउटै करेलाले छाक पुग्ने। पहिले करेलालाई काटेर भित्रको बिया सबै निकालेर फालिदिन्छु। यो बिया भयो भने चाहिँ मजा आउँदैन क्या खानालाई, फेरि छिप्पिएको पनि थियो नि त करेला। अनि पहिले आलु पखालेर लिएँ मैले 4-5 वटा। अनि अघि काटेको करेलालाई मैले यसमा राखिदिएँ। एकदमै सजिलो छ। अलिकति पानी राखिदिने अनि यसलाई एकै सिटी लाउने, धेरै सिटी नलाउने। आलु पनि मसिनो थियो नि त, अनि त्यही भएर एकै सिटीमा पाएको। ल हेर्नुहोस् त, अब यो करेलालाई झिक्ने। यसरी करेलालाई उसिन्दाखेरि चाहिँ त्यति तितो पनि हुँदैन। अनि यो करेलालाई चाहिँ मैले एउटा एउटा गरेर यसरी मसिनो गरेर काटेँ। हातले मचक मचक निचोरेर पनि कति बनाएको देखेको छु, त्यसरी चाहिँ ढिँडो जस्तो हुन्छ, राम्रो हुँदैन। सर्लक सर्लक यसरी काट्ने। अनि एउटा भाँडामा मैले खन्याएँ। त्यसै गरी आलु पनि मैले लिएको छु, जति करेला त्यति आलु। अनि मैले प्याज पनि त्यति नै लिएको छु बराबर मात्रामा। लसुन प्याज खान्छौँ भने हामी त लसुन प्याज खान्छौँ नि त, त्यही भएर मैले मजाले प्याज राखेँ। तोरीको तेलमा मेथी पड्काएँ, खोर्सानी अनि लसुन। यो अचारलाई मिठो बनाउनलाई लसुन चाहिँ अनिवार्य चाहिन्छ। थोरै बेसार राखेँ मैले। लसुन रातो रातो भएपछि अघिको बेसारमाथि यसलाई झ्वाइँ पारेर झानिदिन्छु। यो लसुनले झानेको अचार यति मिठो हुन्छ। अनि माथिबाट अलिकति छोप राखिदिने। टमाटर पोलेर राख्दाखेरि पनि एकदम मिठो हुन्छ, तर मैले आज कागती राख्ने भएँ। कागती मजाले निचोरिदिने। यसरी बनाउने अचार चाहिँ छिटो पनि हुन्छ अनि मिठो पनि हुन्छ। अघि मैले सुरुमै अचारमा च्यालेन्ज गरेको थिएँ नि त, करेलाको अचारमा च्यालेन्ज गरेको है, अरूसँग त च्यालेन्ज गर्न सकिँदैन नि त। करेलाको अचार प्रायःले मन पराउनु हुन्न, तितो हुन्छ, मिठो हुँदैन भनेर। तर यसरी बनाउनुहोस्, धेरै करेला पनि नराख्नु, बराबर मात्रामा प्याज, आलु, करेला राख्ने अनि मजाले लसुनले झानिदिने अनि हल्का हातले मोल्ने, यति मिठो हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यसरी बनाएर खाने गर्नुभएको थियो कि थिएन? मनमा लागेको कुरो अवश्य कमेन्ट गर्नुहोला।